नमस्कार साथीहरू, welcome back to my YouTube channel. आज चाहिँ हामी दोहामा छुट्टी थियो, शुक्रबारको दिन थियो। दोहा गएर चाहिँ हामीले एउटा सामान किन्नु पर्ने थियो। त्यस पछाडि हामी सामान किनिसकेपछि चाहिँ अहिले हालको बसाइ हाम्रो दोहा कतारमै छ। विगत लामो समयदेखि हामी दोहा कतारमै थियौँ। म त्यतिखेर आउँदाखेरि यो बाटो भन्नुहुन्थ्यो भनेदेखि पुरै कस्तो थियो भने सिङ्गल रोड थियो। अनि त्यस पछाडि रोड चाहिँ तपाईँको यस्तै सिङ्गल रोड, अनि एकतिरबाट गाडी जाने, अर्कोतिरबाट अर्को गाडी जाने, हाम्रो नेपालको जस्तो थियो। हेर्नुहोस्, म आउँदाखेरि तपाईँको अहिले म आएको लगभग 20 वर्ष भयो दोहा कतारमा। अहिले यो बाटोको अवस्था हेर्नुहुन्छ भनेदेखि है आउटस्ट्यान्डिङ छ। मतलब यो बाटो चाहिँ अब यतापट्टि 4 लाइनको छ, उतापट्टि 4 लाइनको छ। यो त नर्मली हो, अलि हाइवे त 6 लाइनको छ। अनि विकास भन्ने चिज नि सबै थोक चाहिने रहेछ क्या। रोडदेखि लिएर चाहिँ जस्तै फ्याक्ट्रीहरूदेखि लिएर होइन, त्यो सबै चाहिने छ। अब हाम्रो नेपाल चाहिँ यस्तो बनिदियो कि सबै लुटेखानी मात्रै बनिदियो क्या। कुनै पनि नेताहरू अहिलेसम्म देश बनाउँछु भनेर चाहिँ कुनै पनि आएका छैनन्। त्यस कारणले अबको चुनावमा चाहिँ, यो चुनावमा चाहिँ जसरी पनि हामीहरूले एकपल्ट नयाँलाई हेर्नै पर्छ है। किनभने नयाँ जोस र नयाँ जाँगर, अनि त्यस पछाडि चाहिँ विद्वानहरू होइन, पहिला जस्तो अब पहिलाका त सबै बुढापाका छन् होइन, कोही 8 क्लास फेल, कोही 6 क्लास फेल, त्यस्ता त्यस्ता प्रधानमन्त्री होइन, अनि यत्रो काण्डै काण्ड होइन, त्यत्रो देखिसक्यौँ। त्यस कारणले अब चाहिँ हामीले नयाँलाई एकपल्ट हेर्नै पर्छ। साथीहरू, यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई है? यदि नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, साथ सपोर्ट पनि गर्नुहोला। तपाईँको एउटा सब्सक्राइबले अझै मलाई मोटिभेसन मिल्छ। म अझै राम्रो राम्रो दृश्यहरू देखाउने नै छु। अहिलेको लागि हामी चाहिँ रुम आइपुग्न लाग्यौँ। त्यस कारणले गर्दाखेरि बाई बाई सबैजनालाई।